एक्सर्साइज 7.2 है, त्रिकोणमितिको है। पहिलो प्रश्न है, तल दिएका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। यो अब्जेक्टिभ क्वेसन हो। एउटा प्रश्नको चारवटा उत्तर दिएको हुन्छन्। यो चारवटा उत्तर मध्ये जुन उत्तर ठिक हुन्छन् त्यसमा टिक चिन्ह लगाउनु पर्ने हुन्छ है। तलका मध्ये cos 2a सँग बराबर हुने त्रिकोणमितीय अभिव्यञ्जक कुन हो? यानि cos 2a सँग है। त्यहाँनिर चारवटा अप्सन दिएको छन्, cos square a plus sin square a, cos square a minus sin square a, 1 minus 2 cos square a, त्यसपछि अर्को दिएको छन् 2 sin square a minus यो कति 1 दिएको छन्। यो चारवटा अप्सन छन्। यो चारवटा अप्सन मध्ये ठिक कुन हो? कुन नम्बर हो? यो बी नम्बर हो। यानि cos 2a सँग बराबर हुने त्रिकोणमितीय अभिव्यञ्जक कुन हुने भयो? cos square a minus यो कति sin square a। यसको एन्सर यो है। बी नम्बरमा टिक लगाउनुहोस् है। तलका sin 3 थीटासँग बराबर हुने त्रिकोणमितीय अभिव्यञ्जक को हो? sin 3 theta, यानि sin 3 थीटाको फर्मुला यो कति हुन्छ? कति हुन्छ sin 3 थीटाको फर्मुला? त यहाँनिर चारवटा अप्सन दिएको छन्। कतिवटा अप्सन दिएको छन्? चारवटा अप्सन दिएको छन्। अप्सन नम्बर यो फर्स्ट हो 4 sin theta minus 3 sin cube theta, 4 sin cube theta minus 3 sin theta, 3 sin theta minus 4 sin cube theta, 3 sin theta minus 4 sin को पावर 4 थीटा। अप्सन कुन हो? अप्सन कुन हो? सी नम्बर हुन्छ है, 3 sin theta minus 4 sin cube theta, यानि अप्सन सी मा के गर्नुहोस्? टिक लगाउनुहोस् है। अर्को यहाँनिर दिएको छन्, यदि ए बराबर 30 डिग्री, कति डिग्री दिएको छन्? ए बराबर 30 डिग्री भए sin 2a को मान कति हुन्छन्? ए बराबर कति डिग्री दिएको छ? यहाँनिर हेर्नुहोस्, ए बराबर यो कति degree? Sin 30 degree, sin 2a भनेको छन् है। त 2 इन्टु ए को ठाउँमा यो 30 राखिदिनुहोस्, 30 दुना यो कति भयो? 60। sin 60 डिग्रीको टेबल मान कति? रुट अन्डर 3/2। यहाँनिर हेर्नुहोस् त कुन अप्सन मिलेको? कुन अप्सनमा? D number. त डी नम्बरमा के गर्नुहोस्? टिक लगाउनुहोस् है। अर्को यहाँनिर दिएको छन् cos 3a बराबर माइनस ए दिएको छ है। cos 3a बराबर कति दिएको छन्? माइनस ए हुन् भने ए को मान कति हुनुपर्छ? ए को मान यो कति हुनुपर्छ? त यहाँनिर हेर्नु त यो त cos न हो। अब हामी यहाँनिर बुझ्नु पर्यो यो cosमा कति डिग्रीको मान माइनस 1 हुन्छ? कति डिग्रीको मान माइनस 1 हुन्छ? कति डिग्री? 180 डिग्रीको मान हुन्छन्। कति डिग्रीको मान हुन्छन्? 180 डिग्रीको मान। त्यसलाई यसरी लेख्नु होला है, cos 3a बराबर यो कति? cos 180 degree बराबर यसको मान कति हुन्छ? माइनस 1 हुन्छन् है। त यहाँनिर हेर्नुहोस् त यो cos cos त इक्वल त छन्, यानि 3a बराबर हामी कति लेख्न सक्छौँ? 180 डिग्री। यहाँबाट a को मान निकाल्नु पर्यो भने 180 मा 3 ले भाग गरिदिनुहोस्, यो कति डिग्री भयो? यानि a को मान कति डिग्री हुने भयो? 60 डिग्री हुने भयो। a को मान कति डिग्री हुने भयो? 60 डिग्री। त 60 डिग्री अप्सन कहाँनिर दिएको छ? कहाँनिर दिएको छन्? डी नम्बरमा दिएको छन्। डी मा के गर्नु होला? टिक लगाउनु होला। त्यसै गरी दिएको छन् तलका मध्ये tan 2a सँग बराबर हुने, के सँग बराबर हुने? tan 2a सँग बराबर हुने त्रिकोणमितीय अभिव्यञ्जक कुन हो? त tan 2a को मतलब tan 2a को formula 2 tan a by 1 minus tan square a। यहाँनिर हेर्नु त कुन अप्सनमा दिएको छ? मैले भनेको कुन अप्सन हो? 2 tan a by 1 minus tan square a। कुन अप्सन हो? ए नम्बर हो। त्यही ए नम्बरमा के गर्नुहोस्? टिक लगाउनुहोस्। यो प्रश्न नम्बर 1 मा कतिवटा प्रश्नहरू दिएको थियो? पाँचवटा। यो पाँचवटा प्रश्न जुन थियो नि त्यो अब्जेक्टिभ क्वेसन थियो है। एउटा प्रश्नको चारवटा उत्तर, चारवटा उत्तर मध्ये जुन उत्तर ठिक हुन्छ त्यसमा के गर्नुपर्छ? टिक लगाउनु पर्ने है। मेरो युट्युब च्यानल 01 सरलाई के गर्नु? सब्सक्राइब गर्नुहोस् र हामीसँग जोड्नुहोस्। त्यसपछि सजिलै हामी गणित के गर्न सक्छौँ? सिक्न सक्छौँ। यदि sin a बराबर 4/5 भए sin 2a, cos 2a र tan 2a को मान के गर्नु छन्? पत्ता लगाउनु छन् है। समयले जुन परीक्षा लिन्छ नि त्यो परीक्षामा हामीले पास भयो भने बुझ्नुहोस् हामीले गरेको कर्मको नतिजा हाम्रो धेरै राम्रो हुन्छन् है। यहाँ sin a दिएको छन्, यहाँबाट के को मान निकाल्नु होला? cos a को मान निकाल्नु होला है। cos a बराबर हुन्छन्, यसको सूत्र हुन्छन् है 1 माइनस यो कति? Sin square a, 1 minus sin a को मान राख्नुहोस्, यो 4 बाई कति स्क्वायर छ, यसको पनि के गर्नुहोस्? स्क्वायर गर्नुहोस् है। 1 माइनस 4 को स्क्वायर कति हुन्छ? 16, 5 को स्क्वायर कति हुन्छ? 25। यो 20 एलसिएम लिएर यो 25 ले 1 मा मल्टिप्लाई गर्नुहोस्, यहाँनिर कति लेख्नु होला? 25। त्यसपछि यो माइनस यो 16 बाई यहाँनिर कति लेख्नुहोस्? 25। घटाइदिनुहोस् है। 25बाट 16 घट्यो भने कति हुन्छन्? 9 बाई कति? 25। यहाँबाट हामी के को निकाल्यो भ्यालु? cos को मान, यानि 9 को स्क्वायर रुट कति हुन्छ? 3, 25 को स्क्वायर रुट यो कति? 5। अब यति भइसकेपछि यहाँबाट sin 2a, cos 2a र tan 2a को मान हामी सजिलै निकाल्न सक्छौँ है।
यहाँ लेख्नुहोस् अब साइन 2a बराबर, मैले सिकाएको थिएँ साइन 2a को फर्मुला 2 साइन ए इन्टु यो कति कस, यही सिकेको होइन। अब यही फर्मुला यहाँनिर के गर्नुहोस्, युज गर्नुहोस् है। त 2 into sine A, sine A को मान यहाँनिर कति लेख्नुहोस्, 4 बाई कति 5, कस ए को मान यहाँनिर कति लेख्नुहोस्, 3 बाई कति 5, गुणन गरिदिने है। 4 दुना 8, 8 3 यो कति भयो 24, यानि 24 बाई 20 यो कति भइहाल्छन् 5, 5 मा 5 ले मल्टिप्लाई गर्नुहोस् यो 25। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल हो। त्यसै गरी यहाँबाट हामी अब कसको भ्यालु निकाल्न सक्छौँ, कस 2a को। कस 2a को सूत्र कतिवटा रहेको छन्, तीनवटा। तीनवटा मध्ये जुनसुकै कुनै एउटालाई के गर्नुहोस्, प्रयोग गर्नुहोस्, केही पनि फरक पर्दैन है। मैले यहाँनिर यसलाई प्रयोग गरेँ 1 माइनस 2 साइन स्क्वायर ए, त 1 माइनस 2 इन्टु साइन ए को मान यहाँनिर कति हो, 4 बाई कति 5, त 4 बाई 5 राखिदिनुहोस्, यसको स्क्वायर छ यसको पनि स्क्वायर गर्नुहोस् है। बेचारा 1 माइनस 2 इन्टु 4 को स्क्वायर 16 हुन्छ भने 5 को स्क्वायर यो कति 25। एलसिएम लिनुहोस्, यहाँनिर यो कति हुन्छ 25, 25 ले 1 मा गुणन गर्यो भने कति हुन्छ 25। आएको गुणनफल यहाँनिर के गर्नुहोस्, राइट गर्नुहोस्। डिनोमिनेटर सेम छ, यसको नोमिनेटरलाई के गर्नुहोस्, राइट गर्नुहोस्, तर यो दुईले यसमा मल्टिप्लाई गर्नुहोस्, 16 दुना यो कति हुन्छन् 32 हुन्छ। घटाइदियो भने माइनस 7 बाई कति हुन्छन् 25। यसको एन्सर यही हो। हेर्नुहोस् कति सजिलो रहेको छ। त्यसपछि यहाँबाट अब हामी मान कसको निकाल्न सक्छौँ, tan 2a को। त यहाँनिर हेर्ने सिम्पल कन्सेप्ट है। यहाँबाट साइन 2a को मान र कस 2a को मान हामीले निकालिसकेका छौँ। tan 2a को मान निकाल्नको लागि यसको रेसिप्रोकल रिलेसनको जुन फर्मुला जुन छ नि त्यो फर्मुला यहाँनिर के गर्नुहोस्, युज गर्नुहोस्। यसको यो formula sine 2a by कति कस 2a, त साइन 2a को मान कति हो 24 बाई कति 25। त्यसै गरी यहाँनिर कस 2a को मान माइनस 7 बाई कति 25, यो 25 क्यान्सल हुन्छ। त्यसपछि यहाँनिर लेखिदिनुहोस् माइनस 24 बाई यो कति 7। यसको एन्सर यही। हेर्नु सजिलो छैन। मेरो युट्युब च्यानल 01 सरलाई सब्सक्राइब गर्नुहोस् र हामीसँग जोड्नुहोस्। त्यसपछि हेर्नुहोस् सिकाइ कसरी सिकिन्छन् गणित है। यहाँनिर नेक्स्ट क्वेसन हो tan y बराबर 1/2 छ भने tan 3y को मान यहाँबाट के गर्नु छ पत्ता लगाउनु छ। त tan 3y को मान पत्ता लगाउनुको मतलब tan 3a को फर्मुला यहाँनिर के गर्नु छ लेखेर त्यसपछि त्यो मानलाई के गर्ने क्यालकुलेसन गरेर निकाल्ने। यानि tan 3a बराबर यसको सूत्र हुन्छ 3 tan y minus tan cube y by 1 minus 3 tan square यो कति y। यसलाई यसरी लेख्नुहोस् त 3 इन्टु tan y को मान यहाँनिर कति दिएको छ 1/2 माइनस फेरि यहाँनिर यसको मान कति राख्नुहोस् 1/2 क्युब दिएको छ, यसको पावर के गर्नु होला क्युब गर्नु होला है। 1 माइनस 3 इन्टु tan y को मान 1 बाई कति 2, पावर 2 छ, यसको पनि पावर के गर्नुहोस् 2 गर्नुहोस्। 3 ले 1 मा मल्टिप्लाई गर्नुहोस्, यो 3 बाई कति 2 माइनस 1 को पावर क्युब 1, 2 को पावर क्युब कति हुन्छ नि 8। 1 माइनस 3 इन्टु 1 बाई 1 को पावर 2 1, 2 को पावर यो कति 4। यहाँनिर हेर्नुहोस् दुईटैको एलसिएम लियो भने कति आउँछन्, यहाँनिर दुवैको एलसिएम लियो भने कति 8। 2 ले यसमा डिभाइड गर्नुहोस् है, 2 ले डिभाइड गर्यो भने 4, 4 ले 3 मा मल्टिप्लाई गर्यो भने यो कति हुन्छ 12। यो डिनोमिनेटर सेम छ, यसको नोमिनेटरलाई जस्ताको त्यस्तै के गर्नुहोस् राइट गर्नुहोस्। एलसिएम लियो भने यो कति आउँछन् 4, 4 ले 1 मा मल्टिप्लाई गर्नुहोस्, आएको गुणनफल यहाँनिर लेख्नुहोस्। यो डिनोमिनेटर सेम छन्, 3 ले 1 मा मल्टिप्लाई गरेर के गर्नुहोस् लेख्नुहोस् है। 12 बाट 1 घटाइदिनुहोस्, 11 बाई कति भयो 8। त्यसपछि यसलाई पल्टाइदिनुहोस् है, यो 4 कहाँ जान्छन् माथि, र यो 4 बाट 3 घट्यो भने यो कति हुन्छन् 1, त यो 4 1 जा 4, 4 2 जा यो कति हुन्छन् 8, यानि 11 बाई कति भयो 2 भयो। यो भयो यो tan 3y को मान। यसरी यसलाई के गर्न सकिन्छन् क्यालकुलेसन गर्न सकिन्छन्। यो फर्मुला बेसिसमा हुन्छन् है, फर्मुलाको कन्सेप्ट अलिक क्लियर हुनु पर्यो, त्यसपछि हामी सजिलै के गर्न सक्छौँ बनाउन सक्छौँ। यदि cos 2a बराबर 7/25 भए sin a को मान पत्ता लगाउनुहोस्। यहाँबाट के को मान निकाल्नु छ sin a को। यो cos 2a को सूत्र sin वाला युज गर्नुहोस् है। त sin वाला यसको सूत्र हुन्छ 1 माइनस 2 sin square यो कति ए बराबर यो कति भयो 7/25 भयो। यसलाई साइड चेन्ज गरिदिने, यो साइड चेन्ज गर्यो भने प्लस छ भने यतातिर आयो भने के हुन्छ माइनस, यो माइनस 2 साइन स्क्वायर यसलाई साइड चेन्ज गर्ने माइनस छ भने यो के हुन्छ प्लस है। एलसिएम लिनुहोस् है, एलसिएम लियो भने यहाँनिर यो कति आउँछ 25, 25 ले यो 1 मा मल्टिप्लाई गर्नुहोस्, आएको गुणनफल यहाँनिर के गर्नुहोस् लेख्नुहोस्। यो डिनोमिनेटर यो सेम छ, यसको नोमिनेटरलाई यहाँनिर जस्ता त्यस्तै लेख्नुहोस् है। 2 साइन स्क्वायर यो कति भयो है, घटाइदिनुहोस् है। यहाँबाट घटाइदियो भने यसको भ्यालु कति आउँछन् कति 25 में से 7 घटाते त कितना आता है ए 70% देह में एब्सेंट कि दो कति भयो यो? 18 by 25 equal to 2 sine square यो कति भयो? 2 ले यसमा के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। त यो 18 बाई 25 गुणा हामी कति लेख्न सक्छौँ? 2 लेख्न सकिन्छ। यो साइन स्क्वायर यो कति भयो? 2 ले यसमा के गर्नुहोस्? डिभाइड गरिदिनुहोस्। 2 9 जा कति हुन्छन्? 18 है। 9 बाई कति भयो यो? 25। साइन स्क्वायर यो कति भयो? यसको स्क्वायर हटाइदिनुहोस् है। स्क्वायर हटायो भने यतातिर के हुन्छ? रुट हुन्छ नै, साइन ए हुन्छ नै। यानि साइन ए को मान 3 को स्क्वायर रुट कति? 3। ए 9 को स्क्वायर रुट यो कति? 3। 25 को स्क्वायर रुट कति हुन्छ? 5। यसको एन्सर यो। यसलाई यसरी क्यालकुलेसन गर्नुपर्ने। त्यसै गरी यहाँनिर दिएको छ tan 2a बराबर 120 बाई यो कति 19 दिएको छ भने यो tan A को मान के गर्नु छन्? पत्ता लगाउनु छन् है। यो tan 2a को सूत्र यहाँनिर के गर्नुहोस्? लेख्नुहोस् है। tan 2a को सूत्र 2 tan A by 1 minus tan square यो कति ए इक्वल टु 120 बाई कति भयो? 119 भयो है। यसलाई क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है। यो 2 ले यसमा गुणन गर त tan A by कति हुन्छन्? 1 minus tan square A। 2 ले यसमा क्रस मल्टिप्लिकेसन गुणन गर्यो भने 119 गुणा यो कति हुन्छन्? 2। 2 ले यसमा डिभाइड हामी गर्न सक्छौँ, यो कति हुन्छन्? 60 हुन्छन् है। अब यसलाई क्रस मल्टिप्लिकेसन गुणन गर्नु, 60 ले यसमा मल्टिप्लाई गर्नुहोस् है। 60 इन्टु 1 माइनस यो कति भयो? tan square ए। 119 ले यो tan मा मल्टिप्लाई गर्नुहोस् है। यो tan ए कति भइहाल्छन्? 119 है। 60 ले यसमा के गर्नुहोस्? मल्टिप्लाई गरिदिनुहोस्। 60 माइनस यो कति भयो? 60 tan square यो कति भयो? ए। त्यसपछि यसलाई यसरी लेखा 119 यो कति भयो? tan ए। यसलाई साइड चेन्ज गरिदिनु सबैलाई। सबैलाई के गर्ने? साइड चेन्ज गर्ने है। हेर्नु त यतातिर साइड चेन्ज गर्यो भने माइनस छ भने यो के भइहाल्छ? प्लस भइहाल्छ नै। र यो जस्ताको 119 tan ए र यो प्लस यता आयो भने यो के हुन्छ? माइनस इक्वल टु यो कति भयो? 0 भयो। यसलाई के गर्नुहोस्? फर्स्ट टु लास्ट गर्नुहोस् है, फ्याक्टराइजेसन है। यो 60 र यो 60 लाई गुणन गर्यो भने माइनस कति हुन्छन्? 36 है, tan square ए हुन्छन् है। त्यसलाई यसरी गर्नुहोस् है। यो 60 tan square ए प्लस यहाँनिर त यो tan ए हो, अनि 144बाट हामी कति घटाइदिनु पर्यो? माइनस 25। यो 100 प्लस 144बाट माइनस 125 घटाइदियो भने प्लस कति हुन्छन्? 119 हुन्छन्। र यो दुवैलाई गुणन गर्यो भने फर्स्ट र यो लास्टको के हुन्छन्? बराबर हुन्छन् है। माइनस 60 बराबर यो कति भयो? 0 भयो है। 60 tan square A plus tan A यसमा 144 tan A minus 25 tan A minus 60 बराबर यो कति भयो? यो प्लस यो माइनस होइन, 0 भयो। अब यहाँ हेर्नुहोस्, यहाँबाट हामी कति कमन झिक्न सक्छौँ? यो 12 हामी कमन झिक्न सक्छौँ है। 12 tan A common झिक्न सक्छौँ, यानि 12 पञ्चे 60, 5 tan A। 12 ले यसमा डिभाइड गर्नुहोस्, यो कति हुन्छन्? 12 हुन्छन्। 12मा 144ले भाग गरिदियो भने 12 र यो tan A बाहिर छन् है। यहाँबाट माइनस 5 कमन झिक्नुहोस् है। 5 पञ्चे 25 tan A, यो त माइनस कमन झिकिसकेका छौँ, यहाँनिर कति हुन्छ? प्लस 5ले डिभाइड गरिदिनुहोस्, यो 12 इक्वल टु यो कति भयो? 0। हेर्नुहोस् यो दुईटा यो सेम छ, एउटा लेख्नुहोस् है। 5 tan A plus 12, 12 tan A minus 5 equal to यो कति भयो? 0। यसलाई यसरी लेख्नुहोस् है। 5 tan A plus 12 equal to यो कति भयो? 0 भयो। त्यसै गरी यो 12 tan A minus 5 बराबर यो कति? 0। अब यहाँबाट हामी tan A को मान के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। यो 12 यहाँबाट यो tan A को मान निकालिदिनुहोस् त यो 5 tan A बराबर साइड चेन्ज गर्यो भने प्लस छ भने के हुन्छ? माइनस, यानि यो tan A बराबर माइनस 12 बाई कति भयो? 5। त्यसै गरी यसलाई पनि निकाल्न सक्छौँ है। यहाँनिर यो 12 tan A बराबर माइनसलाई साइड चेन्ज गर्नुहोस्, माइनस 5 साइड चेन्ज गर्यो भने प्लस 5, यहाँबाट यो tan A को मान निकाल्यो भने 5 बाई यो कति भयो? 12 भयो। यही हो। हेन्स tan A को मान हामी कतिवटा निकाल्यो? दुईटा। माइनस 12 बाई कति? 5।
एउटा कति आयो? 5 बाई यो कति? 12। यो यसरी यसलाई क्यालकुलेसन गर्नुपर्ने है। बुझेर हामी के गर्छौँ? क्यालकुलेसन गऱ्यो भने हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ। 1 plus cos 2a by sin 2a बराबर यहाँनिर कति प्रमाणित गर्नु छन्? Cot A। यहाँनिर लेफ्ट ह्यान्ड साइड लिनुहोस् है। 1 plus cos 2a by यहाँनिर कति लेख्नु? Sin 2a। सबै प्रब्लमहरू फर्मुला बेसिसमा रहेको छन् है, त्यसकारण फर्मुलाको कन्सेप्ट क्लियर हुनुपर्ने। 1 प्लस cos 2a, यहाँ त कटमा निकाल्नु छ नि त, cos 2a को सूत्र cosमा खोल्नुहोस् है। 2 cos square a minus यो कति? 1 र sin 2a को सूत्र 2 sin a into यो कति? Cos a। मान बराबर विपरीत साइन दुवै के हुन्छन्? क्यान्सल हुन्छन् है। 2 cos square a छ, यसलाई यसरी 2 टाइम्स रिपिट गर्नु, 2 cos a into यो कति? Cos a by 2 sin a into यो कति? Cos a। यो 2 2 क्यान्सल हुन्छन्, यो cos cos cancel हुन्छन् है। Cos a by कति बुझ्नु? Sin a। त cos a by sin a को सूत्र कति? Cot a, जुन राइट ह्यान्ड साइडको बराबर छन् है। Hence proved। त्यसै गरी यो नेक्स्टमा आउनुहोस् है। यहाँनिर दिएको छन् 1 minus cos 2a by 1 plus cos 2a बराबर यो कति? Tan square a हुन्छन् है। 1 minus cos 2a by 1 plus cos 2a। अब यहाँबाट यसको डाइरेक्ट कन्सेप्ट बुझ्नुहोस्। यहाँनिर यो प्लसमा छन् र यो केमा दिएको छन्? माइनसमा दिएको छन्। त यदि यो 1 माइनस cos 2a मा छ भने यसको सूत्र हुन्छन् 2 sin square यो कति? A। केमा क्यालकुलेसन गर्नु छन्? टेनमा। त cos 2a को सूत्र यहाँबाट साइनमा खोलिदिनुहोस्, 1 1 कट्यो भने यो कति हुन्छ? 2 sin square a। र 1 प्लस cos 2a मा छ, यो प्लसमा छ भने यसको सूत्र हुन्छ यो कति? 2 cos square यो कति हुन्छ? A। यहाँनिर हेर्नु त 1 प्लस cos 2a को सूत्र यहाँनिर निकालेको थिएँ हामी 2 cos square a, यहाँनिर राखिदिनुहोस् यो 2 cos square a, यो 2 2 के हुन्छन्? क्यान्सल हुन्छन्। Sin square a by cos square a को सूत्र यो कति? Tan square a, जुन राइट ह्यान्ड साइडको बराबर छ, हेन्स प्रुभड। त्यसै गरी नेक्स्ट 1 माइनस यहाँनिर कति दिएको छन्? Tan theta by 1 plus कति? Tan theta. Sign र कसको रिलेसनमा यसलाई के गर्नु छन्? प्रमाणित गर्नु छन्। त ट्यानको सूत्र साइन र कस वाला खोल्नुहोस्, रेसिप्रोकल रिलेसन है। ट्यानको रेसिप्रोकल रिलेसन वाला सूत्र कति हुन्छ? साइन थिटा बाई यो कति? Cos theta. त्यसै गरी 1 प्लस यहाँ पनि ट्यानको सूत्र खोल्नुहोस्, साइन थिटा बाई यो कति? Cos theta. अब यहाँबाट गर्ने के? एलसिएम लिनु होला। के लिनु होला? एलसिएम। एलसिएम यहाँनिर कति आउँछन्? Cos theta. त यो cos थिटाले 1 मा मल्टिप्लाई गर्यो भने यो कति? Cos theta. त्यसपछि माइनस, हेर्नु त यो त डिनोमिनेटर माइनस, यो साइनको डिनोमिनेटरमा cos छ, त यो साइनलाई जस्ताको त्यस्तै के गर्नुहोस्? राइट गर्नुहोस्। त्यसपछि यहाँनिर कति लेख्नुहोस्? Cos theta. यहाँ पनि एलसिएम लियो भने यो cos theta, cos थिटाले 1 मा गुणन गर्यो भने यहाँनिर कति आउँछन्? Cos theta. त्यसपछि प्लस यहाँनिर लेख्नुहोस् यो साइन थिटा र यो एलसिएम को रूपमा यहाँनिर लेख्नुहोस् cos theta. यो दुईटै के हुन्छन्? क्यान्सल हुन्छ। Cos theta minus यो कति भयो? Sin theta by cos theta plus यो कति? Sin theta. पुर्याउनु छन् 1 माइनस sin 2 theta by यो कति? Cos 2 theta. अब यसलाई अनुपातीकरण गर्नुहोस्। के गर्नु होला? अनुपातीकरण गर्नु। माथि माइनसमा छ र यो तल यो सिंगल छ, यसको मतलब यो डिनोमिनेटरलाई के गर्नु होला? अनुपातीकरण गर्नु होला। मान जतिको त्यति हुन्छ मात्र यसको चिन्हमा के गर्नुहोस्? परिवर्तन गर्नुहोस्। प्लस छ भने यहाँनिर के गर्नु होला? माइनस, माइनस छ भने केमा? प्लसमा। यो हर यहाँनिर हेर्नुहोस् त, यो cos theta plus छ भने यहाँनिर के लेख्नुहोस्? माइनस साइन थिटा भयो है। जस्ता त्यस्तै जति माथि त्यतिकै तल है। अब माथि माथि गुणन गरिदिनुहोस्, तल तल गुणन गर्नुहोस् है। यानि cos theta minus sin theta, cos theta minus sin theta। हामी यहाँनिर के लेख्न सक्छौँ? यसको होल स्क्वायर लेख्न सक्छौँ है। यो प्लसमा छ र यो माइनसमा छ, a square minus b square बुझ्नु होला। के बुझ्ने? A square minus b square। यसलाई डाइरेक्टै गुणन गरिदिनुहोस्। cos थिटाले cos थिटामा गुणन गर्यो भने यहाँनिर कति आउँछ? Cos square theta. प्लसले यो माइनसमा गुणन गर्यो भने माइनस साइन थिटा, साइन थिटालाई गुणन गर्यो भने यो कति हुन्छ? Sine square theta. अर्को एउटा नयाँ यहाँनिर कुरो के सिक्नुहोस् कि cos theta minus sin थिटाको whole square छ भने यसको सूत्र हुन्छ 1 माइनस साइन कति? 2 theta र यो cos square theta minus sin square theta बराबर यसको सूत्र कति? Cos theta, जुन राइट ह्यान्ड साइडको बराबर छ। हेन्स प्रुभड। यो यसको यो कन्सेप्ट, यसलाई यसरी बनाउनु पर्ने हो है। फर्मुलालाई सठिक तरिकाले के गर्नुहोस्, प्रयोग गर्नुहोस् र क्यालकुलेसन गर्दै जानुहोस्। हामी सजिलै के गर्न सक्छौँ, बनाउन सक्छौँ है। प्रमाणित गर्नु छन् है। 1 plus sin 2 theta minus cos 2 theta by 1 plus sin 2 theta plus cos 2 theta बराबर यो कति? Tan theta के गर्नु छन्, प्रमाणित गर्नु छन्। लेफ्ट ह्यान्ड साइड के गर्नु होला, लेख्नु होला। यसलाई यसरी मिलाएर लेख्नुहोस्। यो 1 र यो माइनस cos थीटालाई एक ठाउँमा लेख्नुहोस्। 1 माइनस यो कति भयो? Cos 2 theta plus यो sin 2 theta जस्ताको त्यस्तै। तल पनि त्यसै गरी 1 र यो cos 2 थीटालाई है, 1 प्लस cos कति भयो? 2 थीटा प्लस यो कति? Sin 2 theta. 1 minus cos 2 theta, अब बुझ्नुहोस् है, 1 माइनस cos 2 थीटाको सूत्र कति हुन्छ? यानि 1 माइनस cos 2 theta बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? 2 sin square theta. Sin 2 थीटाको सूत्र लेख्नुहोस् है, 2 sin theta into यो कति? Cos theta. त्यसै गरी 1 प्लस cos 2 theta है, यहाँदेखि यहाँसम्म 2 cos square कति लेख्ने? थीटा लेख्नु होला। यानि 1 प्लस cos 2 थीटाको बराबर 2 cos square theta plus sin 2 theta means 2 sin theta into यो कति? Cos theta. माथिबाट हामी कति कमन झिक्न सक्छौँ? 2 sin theta. तलबाट हामी कति कमन झिक्न सक्छौँ? 2 cos theta. यहाँबाट कमन झिक्नुहोस् 2 sin theta, यहाँनिर बाँकी कति भयो? Sin theta. यो 2 sin theta हामी बाहिर कमन झिकिसक्यो, बाँकी यहाँनिर लेख्नु होला cos theta है। यहाँबाट कति कमन झिक्नुहोस्? 2 cos theta. यहाँनिर बाँकी कति भयो? Cos theta plus, यहाँ हेर्नु त 2 cos theta बाहिर कमन झिकिसकेको छौँ, बाँकी कति लेख्ने यहाँनिर? Sin theta है। मान बराबर छन्, डिभाइडको रूपमा छन्, यसलाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। यो 2 2 लाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। यहाँनिर लेख्नुहोस् sin theta by यो कति? Cos theta. माथि sin तल cos छ भने रेसिप्रोकल रिलेसन, यसको सूत्र कति हुन्छ? Tan theta, जुन राइट ह्यान्ड साइडको बराबर छन्। हेन्स प्रुभ। यो यसको सिम्पल तरिका। मेरो युट्युब च्यानल 01 सरलाई के गर्नु? सब्सक्राइब गर्नुहोस् है। नेक्स्ट क्वेसन है, tan A plus cot A बराबर प्रमाणित गर्नु छन् 2 cosec 2a प्रमाणित गर्नु छ है। यहाँनिर लेफ्ट साइड लिनु होला है। Tan A को सूत्र यहाँनिर राख्नुहोस्, sin A by कति लेख्नु होला? Cos A। र यो cot A को सूत्र कति हुन्छन्? Cos A by कति? Sin A। यहाँबाट एलसीएम लिनुहोस्, के लिनु होला? एलसीएम। यहाँनिर दुईटैको डिनोमिनेटर सेम छ? छैन, डिफरेन्ट छ। दुईटैलाई राइट गर्नुहोस्, यसलाई यसरी लेख्नुहोस् है, sin A into यो कति? Cos A। यो दुईटै राइट गरिसकेपछि यहाँनिर यसरी यो sin A ले यो साइनमा मल्टिप्लाई गरेर लेख्नु, यो sin A ले यो sin A मा मल्टिप्लाई गर्यो भने यो कति? यानि sin square A। त्यसपछि यो cos A ले cos मा गुणन गर्यो भने यो कति हुन्छ? Cos square A हुन्छ। भनेपछि यो sin square A plus cos square A, Pythagoras relation, sin square A plus cos square A बराबर यसको सूत्र कति हुन्छ? 1। Sin A into यो कति भयो? Cos A। यहाँनिर हेर्नु त cosec 2a को अगाडि यहाँनिर कति दिएको छ? 2। यसको अर्थ हामी के बुझ्नु होला? यसको हर र अंश दुवैमा यानि न्युमिनेटर र डिनोमिनेटर दुईटैमा कतिले गुणन गर्ने? दुईले गुणन गर्नु होला। माथि पनि दुईले गुणन र तल पनि दुईले गुणन गर्नुहोस् है। 2 इन्टु यहाँनिर के गर्नुहोस्? 1 गर्नुहोस् है। त्यसपछि तल पनि 2, यानि 2 sin A into यो कति? Cos A। 2 ले 1 मा मल्टिप्लाई गर्यो भने 2, आ 2 sin A into cos A को सूत्र कति हुन्छ? Sin 2a। कति हुन्छन्? Sin 2a। अब आइडेन्टिटी रिलेसन वाला यो फर्मुला यसको के गर्नुहोस्? युज गर्नुहोस् यसरी है। यहाँनिर हेर्नु त 2 इन्टु 1 बाई कति लेख्न सक्छौ? Sin 2a। अब 1 बाई sin 2a को सूत्र कति हुन्छ? Cosec 2a है, जुन राइट ह्यान्ड साइडको के छन्? बराबर छन् है। मस्ती गर्नुहोस्, पढाइ गर्नुहोस् र यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस् र मेरो युट्युब च्यानल 01 सरलाई के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस्। हामी सजिलै के गर्न सक्छौँ? सिक्न सक्छौँ है। प्रमाणित गर्नु छन् है। Tan 45 degree plus A बराबर cos 2a by 1 minus यो कति? Sin 2a के गर्नु छन्? प्रमाणित गर्नु छन्। लेफ्ट ह्यान्ड साइड लिनुहोस्, यसलाई ए बुझ्नुहोस्, यसलाई बी बुझ्नुहोस्। यसको मतलब यो tan A plus B को सूत्र हो। के को सूत्र हो? Tan A plus B को। यहाँनिर लेख्नुहोस् tan A, A को ठाउँमा कति डिग्री लेख्नु होला? 45 डिग्री प्लस B को ठाउँमा कति लेख्ने? A लेख्नु होला बाई यो सूत्रको 1, त्यसपछि यो माइनस, फेरि tan A into tan B, र tan A को ठाउँमा 45 डिग्री र B को ठाउँमा यहाँनिर कति हुन्छन्? A हुन्छ।
Tan 45 डिग्रीको टेबल मान 1 हुन्छ है। 1 plus tan A, 1 minus फेरि यो tan 45 को मान 1 हुन्छ, 1 ले एमा गुणन गर्यो भने यो कति हुन्छ? Tan A हुन्छ है। 1 प्लस tan A को सूत्र हुन्छ sin A by कति? Cos A हो है। 1 माइनस फेरि tan A को सूत्र कति हुन्छ? Sin A by कति? Cos A। यहाँनिर एलसीएम लिनु होला है। एलसीएम लियो भने यो कति आउँछन्? Cos A आउँछन्। यो cos A ले 1 मा मल्टिप्लाई गर्नुहोस् है। Cos A plus यसको डिनोमिनेटरमा त cos A छ नि त, यो नोमिनेटरलाई जस्ताको त्यस्तै राइट गर्नुहोस्। यहाँनिर यो cos A लेख्नुहोस्। यहाँ पनि एलसीएम लियो भने यो cos A हुन्छ नि, यो cos A ले 1 मा मल्टिप्लाई गर्यो भने यो कति? Cos A minus यहाँनिर यसको डिनोमिनेटरमा cos A छ भने यो sin A लाई जस्ताको त्यस्तै राइट गर्नुहोस्। हेर्नुहोस्, यो दुईटै के हुन्छन्? क्यान्सल हुन्छन्। बाँकी टर्म लेख्नुहोस् है। Cos A plus यो कति भयो? Sin A by cos A minus यो कति? Sin A। अब यतातिर ध्यान दिनुहोस्, यहाँनिर निकाल्नु छन् cos 2a by 1 minus यो कति? Sin 2a। यसलाई अनुपातीकरण गर्नुहोस्। के गर्नु होला? अनुपातीकरण। कसलाई? यो अंशलाई। कसलाई गर्नु होला? यो अंशलाई गर्नु होला है। मान जस्ताको त्यस्तै रहिरहन्छन्, यसको चिन्हमा परिवर्तन गर्ने। यो प्लस छ भने यहाँनिर के लेख्नुहोस्? माइनस। जति माथि त्यतिकै तल गर्नुहोस् है। हेर्नुहोस्, यो प्लस र यो अब माइनसमा भयो, यानि a square minus b square। त यो cos A cos A गुणन गर्यो भने यो कति भइहाल्छन्? Cos square A। यो प्लस र यो माइनस मल्टिप्लाई गर्यो भने माइनस, sin A sin A गुणन गरिदियो भने यो कति भइहाल्छन्? Sin square A। यो cos A minus sin A, cos A minus sin A छ भने यहाँनिर लेख्नुहोस्, यो cos A minus sin A को यो कति? होल स्क्वायर है। Cos square A minus sin square A, cos square A minus sin square A यसको सूत्र कति? Cos 2a हो है। त्यसै गरी यो cos A minus sin A को होल स्क्वायर छ भने यसको सूत्र हुन्छ 1 माइनस यो कति? Sin 2a, जुन कसको बराबर छ? राइट ह्यान्ड साइडको बराबर छ है। यसले लेख्नुहोस् RHS, hence proved. यो यसको यो कन्सेप्ट। नेक्स्ट क्वेसन है। 2 sin square 45 degree minus A बराबर 1 माइनस कति निकाल्नु छन्? Sin 2a निकाल्नु छन्। त्यसको यो यहाँबाट यसको यसरी कन्सेप्ट बुझ्नुहोस्। यो cos 2a को सूत्र यो sin वाला 1 माइनस 2 sin square यो कति ए, यसलाई साइड चेन्ज गरिदिने। साइड चेन्ज गर्यो भने माइनस छ भने के भइहाल्छन्? प्लस। र यो 1, यो प्लस cos 2a लाई चेन्ज गर्नुहोस् त यो माइनस कति भइहाल्छन्? Cos 2a। यसको अर्थ यहाँनिर के बुझ्नु होला? 2 sin square A बराबर 1 माइनस यो कति हुन्छ? Cos 2a। 2 sin square A बराबर 1 माइनस कति हुन्छन्? Cos 2a। त यहाँनिर लेख्नुहोस् त, यहाँनिर 2 sin square यो A हो, त यसको ठाउँमा यो लेख्ने 1 माइनस यो cos, त्यसपछि यो 2 र A को ठाउँमा यहाँनिर कति लेख्ने? 45 डिग्री माइनस यो कति A। यानि 2 sin square A बराबर यसको फर्मुला हुने भयो 1 माइनस cos 2a। त 1 माइनस cos 2a, A को ठाउँमा यो 45 डिग्री माइनस यो कति लेख्नुहोस्? A लेख्नु। यो 2 ले यसमा गुणन गरिदिने है। यो 2 ले गुणन गर्यो भने 90, त्यसपछि 2 ले एमा गुणन गर्यो भने यो 2a, 90 minus यो थिटा, यानि 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा सानो। कुन क्वाड्रेन्ट? पहिलो। पहिलोमा सबै त्रिकोणमितीय अनुपातको मान के हुन्छन्? प्लस। तर यो 90 मा cos केमा चेन्ज हुन्छन्? साइनमा चेन्ज हुन्छन् है। 1 माइनस यो साइन, अगाडि एंगलको रूपमा कति लेख्ने? Sin 2a, जुन राइट ह्यान्ड साइडको बराबर छन्। Hence proved. Next question है। Cos square 45 degree minus theta minus sin square 45 degree minus theta बराबर यो कति निकाल्नु छन्? Sin 2 theta. यहाँनिर हेर्नु त cos 2 theta को सूत्र sin र cos वाला, यानि cos square theta minus यही होइन, cos square theta minus sin square theta बराबर यसको सूत्र कति हुन्छ? Cos 2 theta. त लेफ्ट ह्यान्ड साइड लेख्नुहोस् है। यहाँनिर लेख्नुहोस् cos, यहाँनिर यो 2 थीटा को मतलब यो 45 डिग्री माइनस के बुझ्नु होला? थीटा बुझ्नु होला। एंगल सेम छन्, एउटा लेख्नुहोस् है, यो 45 डिग्री माइनस यो थीटा, 2 ले यसमा मल्टिप्लाई गर्नुहोस्। 2 ले गुणन गर्यो भने यो कति? 90। 2 ले यो थीटामा गुणन गर्यो भने यो कति? 2 थीटा। यानि 90 माइनस यो 2 थीटाको मतलब यो पहिलो चतुर्थांश यानि फर्स्ट क्वाड्रेन्टमा त्रिकोणमितीय अनुपातको मान के हुन्छन्? सबैको मान के हुन्छन्? प्लस हुन्छन्। तर यो 90 मा यो cos केमा चेन्ज हुन्छन्? साइनमा है। यहाँनिर लेख्नुहोस् यो साइन, अगाडि यो 2 थीटा छ, 2 थीटा लेख्नुहोस् है, जुन राइट ह्यान्ड साइडको बराबर छन्। Hence proof. यो यसको कन्सेप्ट फर्मुला बेसिसमा हुन्छ है। फर्मुलालाई के गर्नु? सही सदुपयोग गर्नुहोस् र सजिलै हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ।